हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्भर्स सर्कुलर फङ्सनको एक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई के दिएको छ त भन्दाखेरि prove that tan inverse x plus tan inverse y equals to tan inverse x plus y upon 1 minus x y। के को लागि त x y less than 1 को लागि चाहिँ यो स्टेटमेन्ट ट्रु हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। अब यो प्रुभ गर्नको लागि हेरौँ त सुरुमा let tan inverse x equals to alpha and tan inverse y equals to beta। हामीले यसलाई चाहिँ अल्फा, यसलाई चाहिँ बिटा भनेर मान्यौँ। अब त्यो भइसकेपछि x equals to के हुन्छ त भन्दाखेरि tan alpha हुन्छ र y equals to के हुन्छ त भन्दाखेरि tan beta हुन्छ। अब हामीसँग के छ त भन्दाखेरि हेरौँ त tan alpha plus beta equals to tan alpha plus tan beta upon 1 minus tan alpha dot tan beta। अब यही फर्मुला लाउने भनेर हामीले कसरी थाहा पाउने त? यहाँनिर हेरौँ त हामीसँग यक्स र वाइको हामीले यहाँनिर भ्यालु थाहा पाइसकेपछि tan alpha र tan beta हुन्छ भनेर थाहा पाइसकेपछि हेरौँ त यहाँनिर हामीले हेर्छौँ x plus y upon 1 minus x y छ भनेपछि tan alpha plus tan beta upon 1 minus tan alpha dot tan beta आउँछ। भनेपछि त्यो भनेको त के फर्मुला हो यो। भनेपछि त्यसमा पुग्नको लागि हामीले यो फर्मुला युज गर्नुपर्छ भनेर थाहा पाउँछौँ। भनेपछि हेरौँ त tan alpha plus beta equals to के भयो त अब x plus y by 1 minus x y भयो। भनेपछि alpha plus beta equals to के हुन्छ त tan inverse x plus y by 1 minus x y हुन्छ। भनेपछि अल्फा भनेको हामीसँग के छ त tan inverse x र बिटा भनेको tan inverse y। भनेपछि tan inverse x plus tan inverse y equals to के हुन्छ त tan inverse x plus y by 1 minus xy। यही चिज हामीलाई प्रुभ गर भनेको थियो, हामीले प्रुभ गऱ्यौँ। तर यो चिजमा हेरौँ त हामीलाई क्वेसनमा के एउटा चिज दिएको छ त भन्दाखेरि यक्स वाई को भ्यालु चाहिँ लेस देन 1 हुन्छ भनेर दिएको छ। भनेपछि हामीले के बुझ्नुपर्छ त अब यही इक्वेसनलाई हामीले फर्मुलाको रूपमा युज गर्नु पर्यो भने त्यो कन्डिसनमा यक्स वाई को भ्यालु चाहिँ 1 भन्दा सानो भएको कन्डिसन हुनुपर्छ। किन त्यस्तो हुनुपर्छ त भन्दाखेरि हेरौँ त हामीसँग यक्स वाई को भ्यालु लेस देन 1 हुनुको अर्थ के हो त भन्दाखेरि यो भ्यालु चाहिँ यतापट्टि के हुन्छ त हेरौँ त यक्स वाई यहाँनिर छ हामीसँग, यो भ्यालु 1 भन्दा सानो हुनुको अर्थ के हो त 1 माइनस यक्स वाईको भ्यालु चाहिँ ग्रेटर देन 0 हुनु हो। भनेपछि पोजिटिभ हुन्छ। यतापट्टिको टर्म के भयो त हाम्रो पोजिटिभ हुन्छ, यतापट्टिको टर्म पनि हाम्रो के हुन्छ त पोजिटिभ हुन्छ। तर यदि यक्स वाईको भ्यालु चाहिँ ग्रेटर देन 1 हुन्थ्यो भने हेरौँ त यतापट्टिको भ्यालु हाम्रो नेगेटिभ हुन्छ, तर यतापट्टिको भ्यालु अझै पनि पोजिटिभ हुन्छ, किनकि भित्र हाम्रो हेरौँ त भ्यालु भएपछि एङ्गलमा tan इन्भर्सको भ्यालु त के हुन्छ त पोजिटिभ नै हुन्छ। भनेपछि अब यक्स वाईको भ्यालु चाहिँ ग्रेटर देन 1 हुँदाखेरि हामी यो फर्मुलालाई मोडिफाई गरेर कसरी लेख्न सक्छौँ त भन्दाखेरि if x y is greater than 1 हामीसँग के हुन्छ त भन्दाखेरि tan inverse x plus tan inverse y equals to के हुन्छ त pi plus tan inverse x plus y by 1 minus x y। यो चिज हुन्छ। यो चाहिँ हामीले प्रुभ गर्नु पर्दैन, जस्ट के को लागि लेखेको त भन्दाखेरि हामीले यक्स वाईको भ्यालु ग्रेटर देन 1 हुँदाखेरि फर्मुला अप्लाई गर्नु पर्यो भने कतै त्यसको लागि यो काम लाग्छ। यक्स वाई चाहिँ यो के हुन्छ त यक्स why less than 1 को लागि चाहिँ यही फर्मुला भयो। अब यसभन्दा पछाडि हेरौँ त नेक्स्टमा हामीलाई के दिएको छ त भन्दाखेरि so that sin inverse x plus sin inverse y equals to sin inverse x root under 1 minus y square plus y root under 1 minus x square। अब भनेपछि सुरुमा के गरौँ त यसलाई अल्फा र यसलाई बिटा मानौँ। भनेपछि let sin inverse x equals to alpha र sin inverse y equals to beta। भनेपछि x equals to के हुन्छ त sin alpha, त्यसै गरी y equals to sin beta हुन्छ। अब भनेपछि हेरौँ त यो भ्यालु हामीले फर्मुलामा लगेर राख्ने हो भने हामीसँग के हुन्छ त भन्दाखेरि x root under 1 minus x square छ, त्यसको ठाउँमा sin alpha into root under 1 minus sin square beta हुन्छ। भनेपछि root under 1 minus sin square beta भनेको cos beta हो। भनेपछि sin alpha into cos beta plus sin beta into cos alpha हुन्छ। भनेपछि त्यो भनेको त के को फर्मुला हो त भन्दाखेरि sin alpha plus बिटाको। भनेपछि हामीले त्यही फर्मुला लाउनु पर्यो, sin alpha plus beta equals to के हुन्छ त Sine alpha dot cos beta plus cos alpha dot sine beta. भनेपछि यो के हुन्छ त अब भन्दाखेरि sine alpha dot cos beta भनेको root under 1 minus sine square beta plus cos alpha भनेको root under 1 minus sine square alpha dot sine beta equals to, हेरौँ त, sine alpha plus beta equals to हामीसँग के भयो त भन्दाखेरि साइन अल्फा भनेको हामीसँग यक्स छ, रुट अन्डर साइन बिटा भनेको वाइ छ भनेपछि 1 minus y square plus sine beta भनेको फेरि वाइ छ भनेपछि y dot root under 1 minus x square भयो। भनेपछि alpha plus beta equals to के भयो त sine inverse x root under 1 minus y square plus y root under 1 minus x square. भनेपछि अल्फा भनेको हामीसँग sine inverse x plus beta भनेको sine inverse y equals to sine inverse x root under 1 minus y square plus y root under 1 minus x square. Hence proved. भनेपछि यही चिज हामीलाई प्रुभ गर भनेको थियो, हामीले प्रुभ गऱ्यौँ। यो भयो हाम्रो सेकेन्ड एक्जाम्पल। अब हेरौँ नेक्स्ट एक्जाम्पलमा हामीलाई के दिएको छ त, हेरौँ त, so that cos sine inverse x plus cos inverse y equals to y root under 1 minus x square minus x root under 1 minus y square. भनेपछि यसलाई कसरी गर्न सक्छौँ त हामीले भन्दाखेरि हेरौँ त, let sine inverse x equals to alpha भनेपछि x equals to sine alpha हुन्छ। त्यसै गरी cos inverse y equal to के हुन्छ त बिटा, भनेपछि y equals to cos beta. अब हेरौँ त अहिलेसम्म हामीले गरेको क्वेसन भन्दा यो अलिकति फरक कसरी भयो त भन्दाखेरि अहिलेसम्म हामीले जे गरेका छौँ त्यसमा sine inverse x sine inverse y हुन्थ्यो, अथवा tan inverse x tan inverse y हुन्थ्यो, अथवा cos inverse x cos inverse y हुन्थ्यो। भन्नुको अर्थ सेम सेम फङ्सन हुन्थ्यो। तर यहाँनिर के छ, साइन इन्भर्स यक्स छ, यहाँनिर कस इन्भर्स why छ। भनेपछि अलिकति विचार पुऱ्याउनुपर्छ यस्तो गर्नलाई चाहिँ। भनेपछि अब हेरौँ त हामीसँग एलएचएसमा के छ त भन्दाखेरि cos sine inverse x plus cos inverse y छ। यो हामीले किन एलएचएस सिधै ल्याउँ त भन्दाखेरि हेरौँ त, हामीलाई जहिले पनि के दिएको हुन्छ त क्वेसनमा भन्दाखेरि यतापट्टि नि इन्भर्स फङ्सन दिएको हुन्थ्यो, यतापट्टि नि इन्भर्स फङ्सन दिएको हुन्थ्यो। तर हामीलाई हेर्नु त यतापट्टि इन्भर्स फङ्सन त एङ्गलमा मात्र दिएको छ, यतापट्टि के दिएको छ त रेगुलर ट्रिग्नोमेट्रिक फङ्सन दिएको छ। त्यही भएर हामीले यसमा एलएचएस ल्याउँ। भनेपछि equals to cos sine inverse x भनेको के छ त alpha plus cos inverse y भनेको के छ त बिटा। भनेपछि अब यो कस अल्फा प्लस बिटा भयो, यसको फर्मुला हामीसँग के छ त cos alpha dot cos beta minus sine alpha dot sine beta छ। यो भनेको के भयो त अब हेरौँ त हामीसँग कस अल्फाको लागि भ्यालु छैन, साइन अल्फाको लागि छ। भनेपछि root under 1 minus sine square alpha dot cos बिटाको लागि त छ कस बिटै माइनस साइन अल्फाको लागि पनि भ्यालु छ dot root under 1 minus cos square beta equals to root under 1 minus sine square alpha भनेको यक्स स्क्वायर हुन्छ डट कस बिटा भनेको वाइ हुन्छ माइनस साइन अल्फा भनेको यक्स हुन्छ root under 1 minus cos square beta भनेको वाइ स्क्वायर हुन्छ। यही चिज हामीलाई प्रुभ गर्नुपर्ने थियो, यही हो आरएचएस हाम्रो प्रुभ भयो। ल भनेपछि यसरी हामी यो क्वेसन सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल गर्छौँ। See you in the next video.